नमस्कार, स्ट्रेट फरवर्डमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, जब नयाँ मान्छेले राजनीतिमा कमाल गर्छ वा गर्न खोज्छ, जनताको मतको बेजोड साथ पाउँछ, तब स्वाभाविक रूपमा ऊ माथि आक्रमण हुन्छ। यो नेपाली राजनीतिभित्रको स्वाभाविक तर राजनीतिको अस्वाभाविक चित्र हो। तर हाम्रो देश छ नै यस्तै। यहाँ व्यापारमा, व्यवसायमा, सञ्चारमा, अधिकारमा नयाँलाई गाह्रै हुन्छ, पुरानाको टोकसोले अप्ठ्यारो हुन्छ। त्यसमाथि अब पुराना नेताहरूले देश बनाएनन् भनेर देश बनाउने हुटहुटी बोकेर हिँडेकाहरूलाई अप्ठ्यारै हुन्छ, रवि लामिछानेहरूलाई अप्ठ्यारै हुन्छ भएको छ। राजनीतिमा लागेकै कारण रविले हरेक त्रुटिमा छुट पाउनुपर्छ भन्ने जरुर होइन, तर रविसँगै नेपाली राजनीतिमा आशाको दियो देख्नेहरूलाई निराश बनाउने गरी रविका अनेक कामलाई खोतलिँदैछ र विगतमा गरेका भएका कमजोरी र त्रुटिहरूले रविलाई लखेटिरहेका छन्। नहोस् यस्तो कामना छ, तर आज हामी रवि लामिछाने अब थप अप्ठ्यारोमा कहाँ कहाँ पर्न सक्छन् वा पारिन सक्छन् भन्ने तथ्यलाई केलाउँदैछौँ। यसको अर्थ रवि सही छन् वा रवि गलत छन् भन्ने होइन, बरु यो देशको कानुनलाई टेकेर रविमाथि के के सम्म हुन सक्छ वा रविले देशको कानुनबारे के के कुरा बुझ्नुपर्छ भन्ने तथ्यको उजागर गर्ने प्रयास हो। किनकि सत्य यो पनि हो कि कुनै बेला रवि स्वयंले कतिपय ससाना कुराहरूलाई नजरअन्दाज गर्दा त्यसको ठूलो सजाय पाएका थिए उनले। उनको नागरिकताको विवादपछि गुमेको गृहमन्त्री पद त्यसैको उदाहरण थियो र अब त्यस्तो कहिल्यै नहोस् भन्ने कामनासहित उनी कहाँ कहाँ फँसेका छन् वा फसाइन सक्छन् भन्ने तथ्य केलाउँदैछौँ। सुरु गरौँ ताजा उदाहरणबाट। सहकारी ठगीको पैसाले खोलेको टेलिभिजनमा पाएको 15% सेयर बापतको पैसा लामिछानेको निजी खातामा जम्मा भएको खबर सार्वजनिक भएपछि रवि लामिछानेले प्रेस मिट गरेर र सामाजिक सञ्जालमा स्टाटस लेखेर त्यसको खण्डन गरेका थिए। तर खण्डनका क्रममा उनैले बोलेका कतिपय चिज उनका लागि भारी पर्न सक्ने देखिएको छ। रविले सोमबार पत्रकार सम्मेलनपछि सामाजिक सञ्जालमा लेख्दै आफ्नो खातामा 1 करोड 80 लाख जम्मा भएको भौचर देखाएपछि मात्रै कम्पनी रजिस्ट्रारको कार्यालयबाट राईको नाममा सेयर नामसारी हुने भएकाले कागजी प्रक्रियाका लागि मात्रै कागजपत्र बनाएको र झुठो विवरण उपलब्ध गराएर सेयर हस्तान्तरण गरिएको स्वीकार गरेका छन् र उनको यही स्वीकारोक्ति उनलाई भारी पर्न सक्ने देखिएको छ। कारण ग्यालेक्सी 4K टिभीको सेयर जीवी राईको नाममा हस्तान्तरण गर्दा कम्पनी रजिस्ट्रार कार्यालयलाई झुक्क्याइएको तथ्य स्वयं लामिछानेले सार्वजनिक गरेको स्ट्याटसबाट बुझ्न सकिन्छ। र कम्पनी ऐनको दफा 160 अनुसार यस्तो काम गर्नेलाई 50,000 रुपैयाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने उल्लेख छ। हुन त व्यवहारिक रूपमा यस्तो धेरैले गर्छन्, तर यसको अर्थ रविले पनि गरे ठिकै गरे भन्ने चाहिँ पक्कै होइन। यो कुरा स्वयं लामिछानेले स्वीकार गरेका छन्। यही कानुन र रविले दिएको सार्वजनिक अभिव्यक्तिसँगै उनले गरेको कागज बोकेर कोही कम्पनी रजिस्ट्रारको कार्यालयमा उजुरी बोकेर गयो भने छानबिन हुन्छ। छानबिनका क्रममा रविले कागज मात्रै मिलाएको देखिए कम्पनी ऐनको दफा 160 अनुसार उनलाई सजाय हुन्छ। कम्पनी रजिस्ट्रारको कार्यालयले सबै प्रक्रियामै छ भनिदियो भने उनको खातामा जीवी राईको पैसा गएको छ भन्ने पुष्टि हुन्छ, जुन उनका लागि झन घातक हुन्छ र उनले पनि यो चाहेका छैनन्। रविका पछि कति धेरै मान्छे लागेका छन् भन्ने तथ्य त तपाई हामीले देखेका नै छौँ। त्यसैले हिजोको पत्रकार सम्मेलन र उनी आफैले लेखेको स्ट्याटस उनका लागि भारी पर्न सक्छ। आखिर नेपाल न हो, एउटा ठाउँ पाएपछि आफ्नैले आफ्नैलाई त सिद्ध्याउँछन् भने रविको उदय धेरैका लागि चिन्ताको विषय बनेको अवस्थामा उनलाई सिद्ध्याउन राज्य नै नलाग्ला भन्न सकिन्न। कम्पनी ऐनको दफा 160 कमा कम्पनीको कुनै सञ्चालक वा पदाधिकारीले कम्पनीको कुनै कागज पत्रमा बदनियत वा द्वेषपूर्ण लापरवाही साथ कुनै झुठा कुरा उल्लेख गरी कम्पनी वा कुनै व्यक्तिलाई हानि नोक्सानी पुर्याएको भए त्यस्तो सञ्चालक वा पदाधिकारीलाई 50,000 रुपैयाँसम्म जरिवाना र 2 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ।
त्यस्तै कम्पनी ऐनको दफा 160 को जमा ऐन बमोजिमको विवरण नदिने वा झुट्ठा विवरण दिने सेयर धनीलाई 50,000 रुपैयाँसम्म जरिवाना र 2 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। कम्पनी ऐनले कुनै सञ्चालक वा पदाधिकारीले कम्पनीको कुनै कागजपत्रमा बदनियत वा द्वेषपूर्ण लापरवाहीका साथ कुनै झुट्ठा कुरा उल्लेख गरे कारवाही हुन सक्ने व्यवस्था गरेकाले रविमाथि सजाय हुन सक्छ। सेयर हस्तान्तरणका लागि राईले आफ्नो खातामा जम्मा गर्न पैसा नै नभएको चेक बुझाएको विषयमा रविले सहमति दिएर कम्पनी रजिस्ट्रारको कार्यालयलाई ढाँटेका स्वीकारेका छन्। रविले स्वेट सेयर बापत कम्पनीको 15% सेयर पाएको डकुमेन्ट कम्पनी रजिस्ट्रारको कार्यालयको अभिलेखमा छ र कार्यालयको अभिलेख नै अन्तिम मानेर यही नै ठिक हो ठहर भयो भने उनले स्वेट सेयर बापत 1 करोड 80 लाख रुपैयाँ पाएका छन्। स्वेट सेयर सम्बन्धी स्पष्ट कानुन नभए पनि आकस्मिक रूपमा पाइने कुनै पनि रकममा नियमानुसार 25% कर तिर्नुपर्छ भन्ने कर कानुनलाई देखाएर उनीसँग 1 करोड 80 लाख रुपैयाँको 25% रकम असुल गर्न पनि सक्छ राजस्व विभागले। यस्तो भयो भने उनी थप नैतिक सङ्कटमा पर्न सक्छन्। रविका भुभु पार्टनर जीवी राई सहकारी ठगी प्रकरणमा फरार छन्। उनी पक्राउ पर्ने बित्तिकै उनको बयान हुनेछ। बयानका क्रममा जीवी राईले रवि लामिछानेलाई पनि पोले भने यही कारण अनुसन्धानका लागि मात्रै भए पनि रवि विरुद्ध पक्राउ पुर्जी जारी हुनेछ। उदाहरणका लागि पोखराको मित्र मिलन सहकारीमा ठगी गरेका रमण पौडेलले दिएको सामान्य बयानका आधारमा अन्यलाई पनि पक्राउ पुर्जी जारी भएको छ। यही कुरा देखाएर रविलाई सिद्ध्याउन स्वयं राज्य लाग्न सक्छ। आखिर राजनीति न हो, जे पनि हुन सक्छ। अझ यी त देखाइएका वा पछिल्लो समयमा देखिएका कुरा मात्रै हुन्। कुरा खोतल्दै जाँदा पेटभित्र त फोहोर भेटिन्छ भने रवि लामिछाने वा कोही पनिका कमजोरी नभेटिने कुरै भएन। अझ सेयर हस्तान्तरण प्रकरणमा त रविले आफूलाई किर्ते गरेको जस्ता आरोप आउन सक्ने समेत स्वीकारेका छन्। यसको अर्थ उनी ठूलो झमेलामा पर्न सक्छन्। हो, यो देशमा ठूला ठूला घोटाला प्रकरण भएका छन्, राज्य त्यसमा केन्द्रित छैन, मात्रै विरोधीहरूलाई रवि लामिछाने सिद्ध्याउनु परेको छ। ठूला ठूला केसमा गर्नुपर्ने खोजी बाँकी छ, तर यहाँ त रवि लामिछानेकै केस खोज्नु छ धेरैलाई। हुन त रवि मात्रै पनि यसका लागि दोषी छैनन्, बरु उनका सल्लाहकारहरूले पनि उनलाई ठाउँ ठाउँमा सिद्ध्याएका छन्। हिजो नयाँ नागरिकता लिनुपर्छ भनेर सल्लाह दिनुपर्ने ठाउँमा ह्या हामीलाई कसले छुन्छ र भनेर सल्लाह दिएका सल्लाहकारहरूकै कारण उनको गृहमन्त्री पद नै गुम्यो। हिजो केही पत्रकारहरूले गरेको खबरदारीलाई उल्टो अर्थ लगाउन तिनै सल्लाहकारहरूको सल्लाह हुँदा उनी धेरै ठाउँमा चुक्नु पर्यो। आज तिनै सल्लाहकारहरूले फेरि उनलाई गलत सल्लाह दिँदैछन्। सोमबार पत्रकार सम्मेलनमा बैंकका कर्मचारी नै हाँस्ने गरी उनका सल्लाहकारले दिएको अचम्मको अभिव्यक्ति यसैको अर्को उदाहरण हो। एक वर्ष अघि मिडियालाई गाली गरेर ठेगान लगाउनुपर्छ भन्ने पनि सायद तिनै सल्लाहकारहरूकै सल्लाह थियो, जुन उनलाई नै भारी परेको छ। एक वर्षपछिको पत्रकार सम्मेलनमा उनले मिडियासँग माफी त मागेका छन्, तर यो बेलासम्म उनीमाथि धेरै आक्रमण भइसकेको थियो। यही बीचमा मिडियालाई चिड्याउने मुद्दा हालेर ठेगान लगाउनुपर्छ भनेर उक्साउने सल्लाहकारहरूले अझै पनि उनको भलोको सल्लाह दिइरहेका छैनन्, किनकि देश बनाउँछु भनेर हिँडेका दाजु बनाउने देश हो, कसैको स्वार्थ केन्द्रित सल्लाहका भरमा काम गर्ने होइन। रवि लामिछानेसँग जनताले ठूलो आश राखेका छन् र त यति धेरै विरोध, यति धेरै विवाद हुँदा पनि उनका समर्थकहरूले उनलाई चट्टानी अडान लिएर समर्थन गरेका छन्। सबै गलत तर रवि सही हुन् भन्ने मान र भान हुने गरी जस्ता समर्थक उनले कमाएका छन्, त्यो नेपाली राजनीतिमा विरलै देख्न पाइन्छ। यस्तै कानुनी झमेलामा नपर्ने हो भने 84 सालपछि उनलाई प्रधानमन्त्री हुन खासै कुनै शक्तिले रोक्ने देखिन्न, तर यस्तै विवादको चङ्गुलमा परिरहने र त्यसलाई उचित समाधान गर्नुको सट्टा बेकामे सल्लाहकारहरूको गलत सल्लाहको पछि लागिरहने हो भने रविलाई आफ्नैले सिद्ध्याउनेछन्। जनताले त उनलाई अपार माया, अगाध स्नेह र गजबको मत दिएका छन्, विश्वास दिएका छन्, किनकि विश्वास राखेका छन् जनताले रविप्रति, भरोसा राखेका छन् रविप्रति धेरै जनताले। जनताको अपेक्षा छ जसरी हुन्छ रवि प्रधानमन्त्री बन्नुपर्छ, तर सल्लाहकारका गलत सल्लाह सुनिरहने हो भने अहिलेका प्रधानमन्त्रीले राज्यको पावर देखाएर रविलाई एक चुट्कीमा सिद्ध्याइदिन सक्छन्। रवि दाई शुभकामना छ, अब उपरान्त कुनै विवादमा पर्नु नपरोस् तपाईँ, तर सचेत जरुर हुनुहोला रविको नाम बजाएर आफ्नो स्वार्थको व्यापार गर्नेहरूसँग।
देख्न पाऊँ तपाईलाई यो देशको प्रधानमन्त्रीको रूपमा। तर तपाईँ जति परिपक्व हुनुभएको छ, अझ परिपक्वता आवश्यक छ, किनकि देशको सिस्टम त कतिसम्म गई गुज्रेको रहेछ भन्ने तथ्य कम्पनी रजिस्ट्रारको कार्यालयमा गर्नु परेको व्यवहारले थाहा पाइ नै सक्नुभयो होला। यो देशको कम्पनी दर्ता गर्ने ठाउँमा के केसम्म हुने रहेछ थाहा पाउनुभयो होला। अनि हाम्रा देशको ठुलो भनिएका बैंकमा दुई कर्मचारीले भेरिफाई गरेर दिएको कागजमा एउटा मिति समेत मिल्दो रहेनछ भन्ने पनि थाहा पाउनुभयो होला। अब थाहा पाउन जरुरी छ। आलोचना सहनै नसकेर सञ्चारकर्मीलाई ब्लक गर्नेहरू तपाईको नाम बजाएर लोकतन्त्रका गफ चुटिरहेका छन्। हाम्रो सभापति अब रवि होइन, स्वर्णिम वाग्ले हुनुपर्छ भनेर विपक्षीसँग कफी पिउनेहरू तपाई वरपर मेरो रवि दाई भनेर स्वार्थको अङ्गालो मारिरहेका हुन सक्छन्। बाहिर तपाईलाई गजब भन्ने, भित्रभित्र तपाईको खेदो खन्ने, तपाईका अगाडि ठुला र चिप्ला कुरा गर्ने, एक पेग लगाएपछि तपाईलाई आमा चकारी गाली गर्नेहरूसँग तपाई सचेत हुन आवश्यक छ, किनकि दुश्मनले बिगार्न धेरै समय लाग्छ, सिद्ध्याउने आफ्नैले हो। र यति आजको स्ट्रेट फरवर्ड, अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।